Hey guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। अनि होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। न्यू डे न्यू भ्लग सुरु भइसकिसक्यो। अनि अब त गाउँको भ्लग ड्याङ्की ड्याङ आउँछ। अनि ट्याक्कै हिजो चाहिँ म तलबाट यहाँ घर आइपुगेको छु। अब चाहिँ मेरो चाहिँ आज चाहिँ घर सफा गर्ने कार्यक्रम हुन्छ। पुरै घर सफा गर्ने, आज सफा गर्ने, भोलि चाहिँ छेपाइ हुन्छ होला सायद। अनि आज घरहरू सफा गर्ने, यस्तो छ घरहरू सबै पुरै झोर गाडी छ होइन। यो वरिपरि पुरै हान्नुपर्छ मैले। यतै यता सब यता उठेको छैन, यता छ दाइ चाहिँ सुतिरहेछ, अब उठाउनुपर्छ। यस्तो वरिपरि म देखाइदिन्छु है। यो मैले पुरै अलिअलि चाहिँ आमाले गरिसकेको रहेछ भनौँ है, तर यसलाई अलिअलि खोरिनुपर्छ, मैले अलिक सफा गर्नुपर्छ। अनि यता पनि छ क्या, यता यो गाई गोठको छेउछाउ पनि छ है, यता सब। अनि यो भइहाल्यो, यो छेप्नुपर्छ है, सबै यस्तो छ है। मैले चाहिँ पुरै। अनि यो धारा छेउछाउ पनि अलिअलि गर्नुपर्छ होइन। ल गाइस, अब चाहिँ फेरि यस्तो छ घरभित्र त कालो। ल राति आउनुभएको अनि किन ढिलो आएको? भात खानुभयो त? भात त सकेको थियो। पकाएर
के को थियो त दुईटा थालमा थियो आमा बाउ सुतेको।
ए भात थियो। म त चार्ज लाउनु तल नवीन दाइकोमा गएँ नि, तल कोलगेट त्यहाँ राखिरहेको छु मैले।
त्यो चक्कुमा त्यसरी छिर्नु
हजुर, अब चाहिँ मैले यसमा अडाएर गर्नुपर्छ है।
त्यो माथिल्लो पनि काट्नु
काम गरेको त देखाउनु पऱ्यो मैले त। यताको झारहरू उखाल्नलाई यसरी अडाएर।
पर्दैन यो खुर्किनु। जम्मै पहिराएको हुन्छ, झन् पानी आयो भने हिलो
अब आउँदैन पानी। यो भित्ताको मजाले खोरिनु पऱ्यो यिनीहरूलाई।
यो त जम्मै बल
अलिक रोडको घर भएपछि त सफा गरेर बस्नु पर्दैन।
मैले सकेको हो गोडो
सक्छ यस्तोलाई भन्छ सकेको। मान्छेहरू पनि खालखालको हुन्छ, सक्छ अरे। आगो यताको चाहिँ खोरिने भनेको यताको
त्यो त म आफै
उताबाट कहाँ माथिल्लोमा फालिदिउँ,
उता उता उडी छ तलपट्टि
त्यता पनि सफा गर्नुपर्छ।
हो त्यो ती खोरिने हुँदैन क्या, गाह्रो पर्छ। एकछिनको अहिले एकछिन त्यो छोड्यो भने औँसी लाग्यो भयो।
औँसी लागेको हुन्छ, यो फलामहरू पनि छ।
आँखा त अघि बेबस गरिसकेको रहेछ, बनाइदिनु भयो भात।
नगरी बसेको त्यसै
त्यस्तो पो छ त, खुट्टा पकाइदिनु पर्छ।
एका बिहानै खान्छ अनि ओभर झ्यापमा हिँड्दो रहेछ बाउ पनि।
त्यो अहिले नदिनु
गएर आउँदैछु त अहिले को भनेको त बाउ पो रहेछ, पुरा हल्लिँदै आउँछ।
कहाँ ए भित्र उमेर गर्नु
उता गएको रहेछ नि त रोक्न। यो पन्जा छ, पन्जा
मार्नु छिटै भयो भने त्यो कुटिया छ, त्यो बत्ती ढेँडो भुक्यो भयो, त्यो बाँस अहिले आउँछ नि त्यो
उहाँ हिजो बिहान रहरले खेलेको
ए पाल्छ नि।
त्यो पुग्दैन नि होला। माथि बाँसघारीसम्मै देखिँदैछ होइन।
खोइ बाँसघरी हो त्यो रहेछ।
यो माथिल्लोबाट
उतो माथिको त्यो जमुनाको रुख देखियो, देखिँदैछ। ऊ हाम्रो जेठो पनि त्यहाँ देखिँदैछ।
हेरेछ भिडियो हेरेछ। ए
बाबालाई पठाउनु भनेको।
अहिले गर्छ हौ, अब बाँस काट्छ। त्यो धारा तलतिर पनि सफाइ गर्नुपर्ने छ। कसलाई काम? अब चाहिँ दसैँ आयो है साथीहरू, दसैँ आएको भाइब्स आइसक्यो, हातको नङहरू खुइलिन थालिसक्यो है। यो चाहिँ मान्छेको पिसाब होला है साथीहरू, बिर्को पनि लगाएको रहेछ मजाले। पिसाब हो यो, पिसाब। ए मान्छेको पिसाब यो मल हो क्या साथीहरू, भेला पारेको रहेछ। ल अब चाहिँ दुई साइड चाहिँ सकियो होइन साथीहरू। यता यो पछाडिको साइड सकियो है, दुई साइड सकियो। अब अगाडि छ अनि तल्लोपट्टि छ है।
अहिले फाइनल रिजल्ट पनि देखाउने हो, फाइनल रिजल्ट। यो माथिल्लो साइड नै सक्यो, अब अगाडि हल्का छ अनि तल्लोपट्टि यो फ्याल्नुपर्छ अब थुपारेको। अब यता छ क्या साथीहरू, यो अगाडिको भयो यता अलिअलि यो, अनि यो तल्लोपट्टि यता गर्ने सक्यो। अनि त्यतिखेरदेखि तल्लोपट्टि गरेपछि सब मकिसकेको, यो माटै भइसकेको रहेछ नि ढुट्टो। अब यो फोहोरलाई उठाउनु पर्छ है। अब यता यो सफा गर्नुपर्छ। यो त घुइँकाइदिए पनि हुने है चन्द्र दाइ। वडा अध्यक्षले पोल चाहिँ ल्याइदिँदैन, यो लाइनको यो ट्याम ट्याम फुट्छ। जिम गर्ने यसरी वडा अध्यक्षलाई लात्तै लात्तले दिनुपर्ने होइन चन्द्र दाइ। यस्तो छ यो सबै पोल बिनाको यो के गर्नु, भुइँकाइदिए पनि हुन्छ। यो सबै फुटेको त छ, काम पनि नलाग्ने त रहेछ। बोरामा लगाइहेरी यसलाई सबै घुइँकाइदिएर यसको फलाम चाहिँ अलिअलि कतै काम लाग्छ कि घुइँकाइदिनुपर्छ आज। अझै यति बाँकी छ साथीहरू। घाम यस्तो एका बिहान यता पनि अहिले त टिलिक्क आउँदो रहेछ। लुगा चेन्ज गरिहालियो। यो के अरे घाम चर्काएको क्याप टोपी र यो फुल फुल लुगा लगाइदिनु पर्यो। अब यति छ यो आँगनको, यता लगभग सकिसकेको छ, यति छ यो ठाडो। यता त लामो लामो मात्रै उखालिदिने हो टक्क, त्यति हो। ल सकियो अब चाहिँ साथीहरू लगभग लगभग बल्ल बल्ल अलिअलि अब बाँकी छ अझै। यता पनि सकिसक्यो है। यहाँ रोडमा यत्रो थुपारिरहेको छ। ल यो चाहिँ फाइनल रिजल्ट है साथीहरू, फाइनल हो यो। यता यस्तो छ, सुरुमा कस्तो थियो अहिले कस्तो भयो हेर्नु ल। यो माथिल्लोपट्टि यहाँनिरको पनि हानिदिइहालेको। ल ल जस्ट गाइस चाहिँ अब घर सर सफा गरिसक्यो मजाले। अब बाँकी भनेको अब यस्तो लगाउनु पर्ने छ घर छेप्नलाई। माथिल्लोपट्टिको त्यहाँ हान्नलाई त माथिल्लोपट्टिको यस्तो माथि हान्नलाई त चाहियो नि त होइन बाँस, त्यो हाल्नलाई चाहिँ बाँस काट्नुपर्ने छ अब है। बाँस काटिसकेको छ कि बिहानै बाउले, अब लिन जानु बाँकी छ। ऊ माथिको बाँसघारी पनि काटिसकेको छ। यो क्या यो माथि हान्नलाई त भ्याइँदैन नि त। अनि यो जुन दुलोहरू छ नि त्यो बाँस घुसार्ने अनि यस्तो तेर्सो हाल्ने अनि ठ्याक्क हाल्ने। अब घर छेपाइ चाहिँ भोलि 11 गते हुँदैन भन्नुहुँदैछ। 11 गते भएन भने भोलि 11 गते ढाँटसाँट बाँध्छौँ। अनि यस्तो यो भत्केकोहरू हुन्छ नि जुन जुन अलिअलि अलिअलि यस्तो यस्तोहरू भत्केको यस्तै यस्तोमा टाल्छौँ गोबरले होइन, गोबरहरूले, गाईको गोबर यतै छ, चिन्ता भएन। त्यसरी चाहिँ भोलि चाहिँ यो ढाँट लगाउँछौँ अनि त्यसदेखि यो भत्केकोहरूमा गोबरले टाल्छौँ अनि ट्याक्क लाएर चाहिँ भोलिको काम त्यति हुन्छ। पर्सिको घर छेपाइ अनि सब घर सरसफाइ सकियो।
अनि पर्सि 12 गते पनि हो। अनि त्यसपछि 13 गतेदेखि त दसैँ हो, फुलपाती हो होइन, दसैँ पनि सुरु हुन्छ। त्यही हो गाइस। अब चाहिँ हात खुट्टा सात खुट्टा धुने, नुहाइ धुवाइ गर्ने, त्यही हो। अँध्यारो छ यार घरभित्र त साथीहरू, पुरै यस्तो कालो। ल जस्ट गाइस चाहिँ म चाहिँ अब नुहाइ पनि सकेँ। अब खानासाना पाक्दैछ, खानासाना खाएर नुहाएर नुहाइ धुवाइ गरेर तयार पनि भइसकेँ म। हरियाली यस्तो छ। जस्ट गाइस है, अनि आजको काम चाहिँ सबै सकेँ मैले। आजको विशेष ब्लग त त्यही घर सफा गर्ने मात्रै थियो। अनि घरहरू सफा गरिवरी अब आज चाहिँ यसो गोल खेलेको हेर्न हिँडेको, खेल्दै हेर्दै अब आजको भिडियो यति नै। ल गाइस बाई, अर्को भिडियोमा भेटौँ।